पेट्रोल पम्पमा जानको लागि लाइन। ल गाइजहरू,
आउँछौँ, घर जाउँ।
नदिनु भयो अब।
खै बन्द गरेर सक्यो बन्द गर।
हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
पेट्रोल हाल्न आएको मान्छे पेट्रोलै छैन भने पेट्रोल पम्पै बन्द हानिदिइसक्यो। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू। अहिले चाहिँ हुन्छ नि फाइनली मैले चाहिँ गाडी हुन्छ नि ट्याक्क सिकाएर बसिरहेको छु होइन। भर्खरै सकेको, वाइल्ड गर्मी छ नि त। अब आज चाहिँ हुन्छ नि के कारणले चाहिँ हुन्छ नि आज भिडियो बनाउन लेट भयो भन्दाखेरि हुन्छ नि आज चाहिँ दुईवटा गाडी मात्रै चलेको थियो होइन, किनकि अरू दुईवटा गाडी अब पेट्रोल सकिएर बसिरहेको थियो। अहिले भनेको पेट्रोलको भाउ घटेर चाहिँ पेट्रोल एकदम सर्टेज होइन, भेट्दै नभेट्ने कि कति ठाउँमा हुन्छ नि खोजिसक्यो भेटेकै छैन। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि गाडी हेर्दा हेर्दा अनि ढिलो भयो होइन गाइजहरू। खाना खाएर अनि ट्याक्क फेरि मान्छे सिकाएको अनि भर्खर सक्यो, अब चाहिँ खाली नै छ गाइजहरू। त्यही हो, अब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। अब हुन्छ नि अहिले चाहिँ हुन्छ नि अलिकति माया पाइरहेछ भनौँ होइन, तपाईँहरूले एकदम साथ सपोर्ट देखाइराख्नु भएको छ होइन, माया गरिदिइराख्नु भएको छ होइन। अब तपाईँहरूले अब गरेको मायामा अब कहिले पनि बिर्सिँदैन होइन। मैले पनि अब तपाईँहरूलाई माया गर्ने अब हुन्छ नि सपोर्ट गर्ने एउटा मौका मिलोस् भन्न चाहन्छु गाइजहरू। त्यही हो, न्यू डे न्यू भिडियो सुरु भइसकेको छ गाइजहरू। अब त्यही हो, आज चाहिँ हुन्छ नि म ट्याक्क म जे भए पनि म भिडियो जसरी भए पनि म गर्छु होइन। म डेली भ्लग गर्छु भनेपछि म गर्छु अब, किनकि म अब हुन्छ नि गर्ने हो कि यत्रो साथ सपोर्ट पाइरहेको छ, म नगरेर हुन्छ त मैले गर्नु पऱ्यो नि तपाईँहरूको लागि। मैले एउटा के हुन्छ नि अब रमाइलो हँसाएर हुन्छ कि अब टेक्निकल कुराहरू सिकाएर हुन्छ कि होइन, अलिकति कमेडी हुन्छ नि, अब प्र्याङ्क स्र्याङ्क यसो जे भए पनि म तपाईँहरूलाई हुन्छ नि मेरो पर्सनल कुराहरूदेखि लिएर सबै सेयर गर्छु, हँसाउँछु, सबै गर्छु म तपाईँहरूलाई होइन। त्यही हो गाइस। अर्को कुरा भनेको चाहिँ हुन्छ नि मैले चाहिँ हुन्छ नि भिडियो बनाउनलाई चाहिँ हुन्छ नि अलिकति हुन्छ नि कपाल अलिकति लामो थियो नि त मेरो होइन, अनि छोटाउँदै छोटाउँदै गएपछि के भयो भने लास्टमा त तक्लिए भएथ्यो कि म त होइन। अनि त्यो भएको कारणले गर्दा पनि मलाई हुन्छ नि अलिकति भिडियो बनाउन अलिकति लाज लाग्यो होइन। तर म लजाउँदिनँ, किन लजाउनु होइन, यत्तिको अब कपाल काटेर हिँड्नु के ऊ हो र होइन, झन् लोयल भइरहेछ नि त, अब यसो सोझो बन्नु पऱ्यो नि गाइजहरू। ठिक छ, अलिकति गर्मी पनि छ होइन, अब त्यस्तै त्यस्तै भएर मैले काटेको गाइजहरू। त्यही हो, वाइल्ड गर्मी छ, आज नुहाउनु पर्छ, डेन्जर छ क्या गर्मी चाहिँ। ट्याक्क नुहाएर अनि ट्याक्क लुगासुगा धुनु छ अनि गाइजहरू। त्यही हो। अनि अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ हुन्छ नि तलब अब रोकिरहेको छ होइन, तलब दिएको छैन होइन। त्यो भएर पनि अलिकति कस्तो हुन्छ नि काम गर्ने जोस जाँगरै नभएको जस्तो भइरहेछ कि गाइजहरू होइन। यहाँ अब घर पनि पठाउनु थियो, अब यताउता अब साथीहरूलाई दिनुपर्ने छ, अब स्यालेरी अब दिएको छैन, अब जस्तै पेस्की चाहिँ लियो भन्छ अनि स्यालेरी अनि फुल दिएको छैन। अनि त्यो भएर चाहिँ अलिक केही कुरा पनि हुन्छ नि, यसो सपिङ पनि गर्नुपर्ने थियो, अब हुन्छ नि घर पनि पठाउनु पर्ने थियो होइन। अब घरमा पनि पठाउनु पर्ने छ, बाबा मम्मी घरमा पनि पठाउनु पर्ने छ, बाबा मम्मी बिरामी छ होइन। अब यताउता अब गर्नु पर्यो घर खर्च। अनि अब असार लागिसक्यो नि त अब होइन, असार लागिसक्यो, अब धान सान रोप्ने हुन्छ, अब सबै हुन्छ नि आली तास्नेदेखि लिएर सबै अब गर्नुपर्छ नि त होइन। अब बाबा मम्मी हुनुहुन्छ, मम्मी घरमा गर्नु पर्यो, अनि बाबाले अब सबै गर्न भ्याउँदैन, अब खेताला लाउनु पर्ने हुन्छ। अनि अर्को कुरा भनेको अब खेताला लाउँदाखेरि अब हुन्छ नि अब खेतालै पाउन गाह्रो हुन्छ, अनि कहाँ कहाँ गएर खोजेर लिएर आउनु पर्ने हुन्छ कि खेताला चाहिँ। अनि त्यही हो, अब एकजनाले सक्दैन होइन, म पनि अब यता छु होइन। जस्तै अब मैले यहाँबाट हुन्छ नि ट्याक्क पैसा दिनु मैले घरमा पठाइदिएँ भने के हुन्छ, अब मेरो साटो खेतालाले गर्ने भयो नि त होइन। किनकि म आफै गएर गरेको भए चाहिँ के हुन्थ्यो, खेताला दिने पैसा जोगिन्थ्यो नि त होइन। तर त्यो पनि हो, तर मैले यहाँ गयो यहाँ छोडेर अब जानु र होइन यहाँबाट मैले कमाएर पठाउनु उस्ता उस्तै नै हुन्छ होइन। किन गरिरहेको काम अब किन छोड्नु होइन, छोड्ने कुरा पनि भएन। अब छुट्टी अब नभए छुट्टी माग्नु पर्ला, अब छुट्टी मागेर अब दियो भने जानु पर्ला होइन। किनकि बाबुआमालाई पनि सघाउनु पऱ्यो नि त गाइजहरू।
त्यही हो गाइजहरू होइन। अब आफ्नो बाबुआमालाई चाहिँ हुन्छ नि सधैँ सुखी राख्नु होला, कहिले पनि दुःख नदिनु होला, आफ्नो बाबुआमासँग कहिले पनि नझर्किनु होला, राम्रो मिठो बोली बोल्नु होला होइन। अब यो असार आउँदैछ होइन, अब तपाईँहरू अब कहाँ कहाँ बस्नु भएको छ होइन, अब यो असारमा त पक्कै पनि गएर बाबा मम्मीलाई सघाउनुहुन्छ होला। अब म पनि भ्याएसम्म म पनि जान्छु होइन। अब तपाईँहरू पनि जानु, आफ्नो बाबाआमालाई सहयोग गर्नुपर्छ, अहिले नै हो गर्ने भनेको होइन। यस्तै हुन्छ नि, अब धानसान रोप्ने बेलामा सहयोग गर्नु पर्यो, अलिकति रमाइलो पनि हुन्छ नि त गाइजहरू होइन। त्यही हो, अब म पनि भ्याएसम्म म पनि जान्छु होइन, किनकि मेरो पनि अब घरमा धान सान रोप्नुपर्ने हुन्छ होइन। अब बाबा मम्मीलाई त गाह्रो हुन्छ, अब त्यही पनि अब बाबा मम्मी नै बिरामी हुनुहुन्छ, अनि बिरामी भएपछि अलिकति गाह्रै हुन्छ। भ्याएसम्म म पनि जान्छु र अब यदि भ्याएन भने चाहिँ पैसा चाहिँ म मागेर अब पठाउनु पर्ने हुन्छ मैले होइन, किनकि अब यस्तो बेलामा त दिनुपर्ने हो आफैले बुझेर होइन, तर दिएको छैन, खै के गर्यो के भनौँ अब यस्तै छ। अब हुन्छ नि, अब भ्लगमा हुन्छ नि यस्तै दुःख सुख कुरादेखि लिएर होइन, अब टेक्निकल कुराहरू, अब यस्तो रमाइलो कमेडी फन्नी सबै आउँछ होइन। त्यही हो होइन। अब म त मिडल क्लास फ्यामिलीबाट हो होइन, अब सबै हुन्छ नि, अब मैले हेर्नुपर्ने हुन्छ। अब मैले पनि यहाँबाट कमाएको पैसा चाहिँ हुन्छ नि घरमा पठाउनु पऱ्यो होइन। अनि पठाइसकेपछि बाबा मम्मीलाई यसो अब धेरै सपोर्ट नभए नि हल्का हुन्छ नि घर खर्च अलिअलि चलाउनु हुन्छ, अनि औषधिहरू किन्नलाई त्यस्तो हुन्छ नि। मैले कमाएको पैसाले अब त्यो सबै पुग्छ भन्ने हुँदैन नि त। अब बाबा मम्मीले पनि घरमा खेती किसान गर्नुहुन्छ, तरकारी सरकारी रोप्नुहुन्छ, बेच्नुहुन्छ, त्यही पैसाले घर खर्च चल्छ। त्यही हो, अब अलिकति दुःख दुःखमा नै छ होइन गाइजहरू, अलिकति साथ सपोर्ट अब देखाइदिनु होला गाइजहरू होइन। त्यही हो, अलिकति दुःखी नै छु, अरूभन्दा अलिक दुःखी नै छु म, किनकि होइन मेरो घरमा हुन्छ नि बाबा मम्मी नै बिरामी हुनुहुन्छ नि त। अनि अब विदेश जाउँ भने पनि अब विदेशको पनि भिसा लागिरहेको छैन होइन। नेपालमा अब गरिरहेको काम छोडौँ भने पनि अब कसरी छोड्नु होइन। अब छोड्ने बित्तिकै अब हुन्छ नि आफूलाई पकेट खर्च समेत त हुँदैन, अनि घरमा माग्न त अब लाज हुन्छ गाइजहरू। त्यही त हो नि, अब यति ठुलो भइसक्यो होइन, अब यति ठुलो भएर पनि अब घरमा पैसा माग्न थाल्यो भने त लाज भइहाल्छ नि। अब कमाएर जति सक्छ कमाएर घरमा दिने हो नि त अब त। त्यही हो गाइजहरू, यस्तै छ होइन। अब दुःख सुख हुन्छ, अब कहिले हुन्छ नि अब यसो रुन मन लाग्छ होइन, अब एकान्तमा गएर ट्याक्क रुन्छु होइन। त्यही हो, छोरा मान्छे रुनको लागि चाहिँ हुन्छ नि पब्लिकमा कहिले पनि रुँदैन, बुझ्नु? छोरा मान्छे रुनको लागि हुन्छ नि कहिले पनि पब्लिकमा रुँदैन, किनकि एकान्त चाहिन्छ कि रुनलाई पनि, बुझ्नुभयो नि। केटी मान्छे जस्तै जता पनि रोइदिने होइन नि त। केटा मान्छे भनेको होइन दुःख सुख सब हुन्छ नि दबाएर राखेको हुन्छ कि, रुनको लागि पनि एकान्त खोज्नुपर्छ गाइजहरू। त्यही हो र गाइजहरू, अब यसरी नै हाम्रो अब दिनचर्या सुरु भइरहेको छ होइन। के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ म हुन्छ नि एकदम सकेसम्म म भिडियोमा मजाले उतार्ने कोसिस गर्छु होइन। अब पेट्रोल पम्पमा जानको लागि लाइन ल गाइजहरू,
आउँछौँ घर जाउँ।
नदिनु भयो
खै बन्द गरेर अरे सक्यो भनेर बन्द गरेर
अब यत्रो लाइनमा बस्नु मात्रै हो त। अब
यति भएको नि सिधै लगेर हिँड्नु अगाडि भएकोहरूलाई सबलाई हटाएर।
अन्त गरिसक्यो न्यायालयले। हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
गाइज हामी चाहिँ हुन्छ नि उता भद्रकाली पुगेर पनि हुन्छ नि फर्किसक्यो, किनकि त्यहाँ चाहिँ किन गएको भन्दाखेरि चाहिँ हामी त्यहाँ पेट्रोल लिनको लागि भनेर गएको होइन। तर त्यहाँ पुगिसकेको थियो कि हामी होइन, 2 मिनट मात्रै बाँकी थियो कि होइन, अलिकति थोरै जाम थियो अनि बाइकहरू ट्याक्सीहरू पुरै बसिरहेको थियो होइन। पुगिसकेको थियो त्यहाँ पेट्रोल अब दिँदै थियो अरे, अनि हामीले लिने बेला चाहिँ हुन्छ नि पुग्ने बेला चाहिँ अनि त्यहाँ चाहिँ अनि पेट्रोल सक्यो भनेर बन्द गरेर मान्छे नै हिँड्दैछ होइन, हामीलाई पेट्रोल दिएन। अनि त्यहाँबाट चाहिँ हामी सर्लक्क फर्क्यो। अब यो चाहिँ कति दिन हुन्छ त्यो थाहा छैन होइन। अहिले पनि यहाँ यसबाट पुरै गाडीहरू थन्किरहेको छ, दुईवटा गाडीहरू थन्किरहेको छ, दुईवटा चलिरहेको छ होइन। अब बाइकहरू पनि अब पुरै थन्किने बेला भइसक्यो। अब कहिले खुल्छ यो, अब भाउ अब हुन्छ नि नबढेसम्म खुल्दैन जस्तो लाग्छ मलाई चाहिँ गाइजहरू। फाइनली गाइज अहिले चाहिँ मैले खाजा खाएर ट्याक्क निस्किसकेँ होइन। अब मोबाइलमा ब्याट्री पनि अलिक कम छ होइन, चार्ज कम छ। अब आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लागेर भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त जय नेपाल, बाई बाई।